सरकारले 2078 साल असोज 7 गते सिरहा भन्सार कार्यालय माडरमा खाद्य वस्तुमा हुने विषादी परीक्षण गर्न कृषि क्वारेन्टाइन स्थापना गर्न निर्देशन दिएको थियो। भन्सारबाट सामान आयात निर्यात गर्दा व्यापारी तथा स्थानीयलाई विषादी परीक्षणका लागि मात्रै करिब 60 किलोमिटर दूरी पार गरी महोत्तरीको जलेश्वर पुग्नै पर्ने बाध्यता अन्त्य गर्न गरिएको सो निर्णयपछि पनि त्यहाँ क्वारेन्टाइन निर्माण हुन भने सकेन। सरोकारवालाहरूको दबावपछि पुनः कृषि तथा पशुपक्षी विकास मन्त्रालयले 2080 साल असोज 8 गते प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्र हरिहर भवन ललितपुरलाई प्लान्ट क्वारेन्टाइन सम्पर्क बिन्दु स्थापनाका लागि पत्राचार गर्यो। तर त्यसको एक वर्ष बितिसक्दा पनि त्यहाँ केन्द्र स्थापना गर्ने सुरसार भने देखिएको छैन। जसकारण स्थानीय तथा व्यापारीलाई कृषि उपज खाद्य वस्तुहरू आयात तथा निर्यात गर्न कठिनाई भएको छ।
कि व्यापारी छी, हमरा सब पहिले भन्सार कटा कटा के लऽ जाइ छलियै। एक साल पहिले से सबसे चिट्ठी जलेसर से लऽ कऽ आबै छलियै, लऽ कऽ जाइ छलियै ग। ओहिसँ क्वारेन्टाइन विषादी चेक भऽ कऽ आबै छलै, भन्सार काटै छलै। साल भर से समथिंग मैक्सिमम बन्द कऽ देने है हमरा सिरहा भन्सार। एहि चक्करमे हमरा सबके बड़ा दिक्कत भऽ रहल है।
यस भन्सारबाट मुख्यतः दाल, चामल, आलु, प्याज, हरियो तरकारी लगायतका दैनिक उपभोग्य वस्तु नेपाल भित्रिने गरेका छन्। भन्सार नीति अनुसार कुनै एक देशबाट अर्को देशमा सामान आयात तथा निर्यात हुँदा उक्त वस्तु उपयोग गर्न योग्य छ छैन भनी गुणस्तर तथा विषादी परीक्षण गर्नु अनिवार्य नै छ। तर विषादी परीक्षण केन्द्र स्थापना गर्न भने सरकारले ध्यान दिएको छैन, जसका कारण राजस्व संकलनमा समेत प्रभाव परेको छ।
यो क्वारेन्टाइन कार्यालय चाहिँ 2078 साल असोज 7 गते प्रधानमन्त्री एवं विभागीय मन्त्री स्तरबाट यहाँ क्वारेन्टाइन कार्यालयको चेकपोस्ट सम्पर्क केन्द्र स्थापना गर्ने र यस सम्पर्क केन्द्रमा क्वारेन्टाइन कार्यालय चाहिँ जलेश्वरले एकजना कर्मचारीलाई यहाँ पठाउने र हामीले भन्सारले चाहिँ कार्यकक्ष र बस्ने ठाउँ उपलब्ध गराउने भन्ने निर्णय भएको हो। त्यो निर्णय तथापि यहाँ स्टाफ अहिलेसम्म क्वारेन्टाइनमा काम गर्ने स्टाफ चाहिँ हामी कहाँ आउनुभएको छैन। यसले धेरै समस्या भएको छ।
भन्सारमा क्वारेन्टाइन नहुँदा र विषादी परीक्षणका लागि टाढा पुग्नुपर्ने भएकाले यस क्षेत्रमा चोरी पैठारीको जोखिम समेत रहने स्वयं कार्यालयको भनाइ छ। स्पेस फोके टेलिभिजनका लागि सिराहाबाट नरेश चन्द्र बरबरियाको रिपोर्ट।